नेपाली सेनाले ठेक दिएर मात्रै नेपाल अहिले नेपाल बनेको। नेपाली सेनाले लत्तो छोडिदिएको भए नि अस्ति भारतले राति नै कुन दिन आएर लगिसक्थ्यो, सिक्किम जस्तै भइसक्थ्यो नेपाल के। धन्न नेपाली सेना छ, नेपाली सेनाले एकदम त्यो अब थाहा पायो उसले कि यहाँनिर म अहिले निक्ल्यो भने यो विदेश सेना आउँछ, त्यसले गर्दा फेरि हामी कहिले पनि नेपाली हुन पाउँदैन भनेर बुझेर उसले के गर्यो भने बरु एक दिन 24 घन्टा चुप लाएर बसिदियो। नेपाललाई सिक्किम हुनबाट बचाएको नेपाली सेना बाहेक अरू कसैले हुँदै होइन।
बिचमा चाहिँ जुन डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, नेपालमा हिजो दिनभर पानी परेर धेरै जनधनको क्षति भएको छ, 28-29 जनाको मृत्यु भएको छ, कैयौँ घाइते भएका छन्। तर अघिल्लो सरकार हुँदाखेरिमा जुन किसिमको राहत उद्धार हुन्थ्यो त्योभन्दा हिजो जनताले फरक महसुस गर्न पाए, वास्तवमा सरकार भन्ने कुरा यस्तो हुन्छ भन्ने कुरा जनताले महसुस गर्न पाए भनेर यो सरकारको चौतर्फी रूपमा चाहिँ प्रशंसा भइराखेको छ। डाक्टर साहब, अघिल्लो सरकार र हिजोको सरकारको राहत उद्धारमा जुन विपदमा जुन काम गर्यो यसलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
अहिलेको जुन एवारनेस गराउने कुरादेखि लिएर जुन तपाईँले कुलमान घिसिङ छाता ओढेर फिल्डमा गएको देख्नु भएको छ, त्यसलाई त अब गरेको कुरालाई गरेको भन्नै पर्छ हामीले।
हो।
किनभनेदेखि अब अरूहरूले पनि, म गृहमन्त्रीले पनि तत्काल रिस्पोन्स गर्ने कुराहरूदेखि लिएर त्यसलाई कसरी समाधान गर्ने, किन हुन त प्रकृतिले हामीलाई त्यस्तै दिएको छ, हाम्रो पहाडहरू त्यस्तै छन्, फुसफुस झरिरहन्छन्, जो प्रधानमन्त्री भए पनि पहिरो त गइहाल्छ, यो प्रधानमन्त्री छ यसपालि पहिरो नजाउँ भने पहाडले त भन्दैन होइन र, भन्दैन, त्यस्तो हुन्छ नि त।
हजुर। तर गैर जिम्मेवार जवाफ दिने गर्थ्यो नि अघिल्लो सरकारले चाहिँ, बाढी पहिरो आउने कुरा हामीलाई थाहा हुन्छ र भनेर तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्ने गर्नुहुन्थ्यो।
अब त्यही त त्यही त त्यही त त्यो त अब केपी ओली त चुट्किला बाजे हुन्, अब तिनको त इरा समाप्त भइसक्यो, अब तिनका कुरा अब नगरौँ, किनभनेदेखि उनले अङ्कगणित पुऱ्याएर राजस्व लुट्ने काम, त्यहाँ कमिसन आउँथ्यो भने उसले काम गर्थे, कमिसनभन्दा बाहिर जाँदै जाँदैन क्या, त्यस्तो प्रवृत्तिको मान्छे थियो उनी होइन।
हजुर।
त्यो देखिसके, भोगिसके। अब त्यसमा हामीले गरेको पनि होइन, गर्ने जेएनजी ग्रुपले गरे, जे हुन्छ मैले गड रिभोल्युसन हुन्छ भनेको थिएँ, कसले गरेर थाहा हुँदैन भनेको थिएँ, उसलाई पनि त अहिलेसम्म थाहा छैन होला कसले गर्यो मलाई भनेर।
हो।
एक थान ज्यान बचाउन मैले कसरी भाग्नु पऱ्यो, त्यसको भित्रको को कारक उसलाई अहिलेसम्म थाहा छैन होला, त्यस्तरी भयो भन्नुहोस् न। तर तपाईँले भने जस्तो अहिले 49 जनाको नाम त मैले अघि भर्खर उसमा हेरेर बढ्दै जान्छ होला त्यो होइन, मर्नेहरूको सङ्ख्या। अब इलामतिरको घटना अलिक बढी के मृत्यु भएको घटना छ होइन, तपाईँले अर्को बाटोमा जाँदा जाँदै गाडी झरेर के अरे झरेर छ, यो सबै हेर्दा किन नेपालमा तर एउटा कुरा चाहिँ अचम्म लागेको छ क्या मलाई, त्यत्रो 3-4 दिनदेखि यसो नगर्नुहोस् है, नजानुहोस् है, लामो रुटमा नजानुहोस् है भन्दा भन्दै पनि मान्छेहरू हिँड्दै छन्।
हो।
अहिले पनि नेपालको मौसमविदहरूको कुरालाई राम्रोसँग नपत्याउने चलनको विकास भएर गएको छ जुन, त्यसलाई अब चाहिँ के छ भने अब प्रविधिको धेरै विकास भइसकेको छ, जसले गर्दाखेरि मौसमविदहरूले भनेको कुराहरू ट्याक्क ट्याक्क पुग्छ, बरु ज्योतिषीले भनेको कुरा नपुग्ला,
हो, ज्योतिषले नभनेको कुरा त पुगेन भनेर उहाँले माफी समेत मागेका छन्।
पुगेन ठिकै छ, त्यही त मैले। तर जो भूगर्भ त्यो मौसमविदहरूले भनेको कुरा पुग्छ, त्यसो गर्दाखेरि हतार नगर्नुहोस् भन्ने कुराहरू आयो होइन। हामी पनि त त्यहाँ विराटनगर हुँदै सिक्किम जान खोजिरहेको थियौँ। सिक्किमका जनताहरूले पहिले त भिन्दै राज्य थियो, कसरी भारतसँग एडप्ट भएर बसे होइन, त्यसको त्यहाँको रौनकता के छ होइन, त्यो उनीहरू खुसी छन् कि दुःखी छन् त भनेर बुझ्न पाएदेखि
किन डाक्टर साहब सिक्किममै गएर सिक्किमको जनताको धारणा बुझ्ने चाहना के कारणले डाक्टर साहब तपाईँको चाहिँ?
नेपालमा नेपाली सेनाले ठेक दिएर मात्रै नेपाल अहिले नेपाल बनेको। नेपाली सेनाले लत्तो छोडिदिएको भए नि अस्ति भारतले राति नै कुन दिन आएर लगिसक्थ्यो, सिक्किम जस्तै भइसक्थ्यो नेपाल के। धन्न नेपाली सेना छ, नेपाली सेनाले एकदम त्यो अब थाहा पायो उसले कि यहाँनिर म अहिले निक्ल्यो भने यो विदेश सेना आउँछ, त्यसले गर्दा फेरि हामी कहिले पनि नेपाली हुन पाउँदैन भनेर बुझेर उसले के गर्यो भने बरु एक दिन 24 घन्टा चुप लाएर बसिदियो, त्यस पछाडि फेरि पिकअप लिएर टक्क
ए, नेपाली सेनाले बचाएको हो सर डाक्टर साहब अहिले यो बिचमा चाहिँ जुन
हो। नेपाललाई सिक्किम हुनबाट बचाएको नेपाली सेना बाहेक अरू कसैले हुँदै होइन। सब त दुलो पसिसकेको थियो, तपाईँ देख्नुहुन्छ त। प्रधानमन्त्री भनेर के गर्नु, आखिरीमा प्रधानमन्त्री पदबाट राजीनामा दिए पनि त्यो अन्तरिम प्रधानमन्त्री त थिए त हो नि त, चुनाव नहुन्जेलसम्मलाई होइन, भन्नु त अर्को व्यवस्था नहुन्जेलसम्म, तर त्यो रोलमा देखिए त केही गरेनन्। हेर्नुहोस्, धन्न सेनाले ठेकिदियो। म त्यही भएर नेपाली सेनालाई त 3 पटक अहिले ह्याट्रिक भइसक्यो भारतले बदनाम गर्न खोजेको, अथवा भारतले नेपाली सेनालाई कमजोर बनाएपछि मात्र नेपाललाई सिक्किमीकरण गर्न सकिन्छ भन्ने उनीहरूको स्ट्राटेजी देखिरहेको छु मैले। हेर्नुहोस्, कुरा के भने फर्स्टमा के हो भनेदेखि नि नेपाली सेनाहरूलाई हेर्नुहोस्, नेपाली सेनालाई के भन्थ्यो, नेपालमा माओवादी द्वन्द्व बढेको छ, तिमीले आफ्नै देशमा द्वन्द्व समाधान गर्न सकिरहेको छ, किन तिमीहरू संयुक्त राष्ट्र सेनामा जान्छ, शान्ति सेनामा नजाऊ, पहिले आफ्नो देशको सल्टाऊ, आफ्नो देशको सल्टिसकेपछि बल्ल जाऊ, अहिले रोकिदिउँ भनेर सुझाव दिएको। कस्ता डेढ अक्कलीहरू त भारतले सुझाव दिएको, त्यो सुझाव मान्नुपर्छ भन्छ। फेरि यतातिर तिमीहरू माओवादी सेनालाई के अरे माओवादीसँग तिमीहरू लड्न सकिरहेको छैनौ अथवा भनेर आरोप लगाउने, उतातिर माओवादीलाई भारतमा तालिम दिने, अहिले त कुरा आउट भइरहेछ नि त, प्रचण्डलाई ज्वाइँ जस्तो राख्ने, अनि हतियार पठाउने, गोली बारुद पठाउने उताबाट इन्डियाबाट हेर्नुहोस्। अनि प्रचण्डले भनेअनुसार त केही इन्डियनहरूले पनि सेनामा सहयोग गरेको छैन हामीलाई भनेर भने इन्टरभ्यू दिएका छन्। सो एकातर्फ माओवादी मार्फत नेपाली सेनालाई बदनाम गर्ने, अनि अर्कोतर्फ नेपाली सेनालाई सुझाव दिने, तपाईँहरू त सक्नुहुन्न नि माओवादीसँग, त्यसो अहिले तपाईँ शान्ति सेनामा नजानुहोस् भन्ने, किन शान्ति सेनामा जान रोकाउन पायो भने 50% नेपाल सिक्किमकरण हुन्छ क्या।
हजुर।
किनभनेदेखि यहाँ कसरी रोक्न सक्छ भने त्यो पावर भनेको सेना मात्रै हो भन्ने छ उसलाई, गोर्खाली सेना चाहिँ डराउँछ पनि फेरि फेरि। अनि त्यो भएपछि तपाईँले के देख्यो भने एउटा त्यो गर्न खोज्यो, त्यतिखेर मानेन, संयुक्त राष्ट्र सङ्घले पनि सहयोग गरिरह्यो, माओवादीको शान्तिवार्ता पछाडि केही माओवादीहरू लडाकुहरूलाई नेपाली सेना प्रवेश गराउन फेरि भारतले भूमिका खेल्यो, त्यहाँ प्रवेश गराइदिएदेखि तिनीहरूले त्यहाँ विद्रोह गर्छन् र नेपाली सेना लथालिङ्ग हुन्छ भन्ने सोच बनायो उसले, हेर्नु कप्टी सोच भन्छ त्यसलाई। तर धन्न माओवादीबाट प्रवेश गरेका नेपाली सेनामा प्रवेश गरेका युवाहरूले अथवा त्यो दस्ताले माओवादीको जस्तो राजनीति गरेन त्यहाँनिर, त्यहाँ गएर नेपाल सेनाको आचार संहिताभित्र रह्यो, अनुशासित भएर रह्यो, कहीँ विद्रोह गरेर देख्नुभएको छ भने त्यसले गर्दाखेरि त्यो भित्र घुलमिल भएको त अब तपाईँ चिन्नै सक्नुहुन्न नि त। यसरी घुलमिल भइदियो कि त्यो चाहिँ राष्ट्रियताको लागि हामी एक हुनुपर्छ भन्ने त्यो सोच्यो माओवादीबाट गएकोहरूले पनि, जसले गर्दाखेरि फुटाउन खोजेको पनि भारतले भए पनि त्यो जुटेर बस्यो। धन्न त्यो एउटा काण्ड गर्न छन्। दोस्रो काण्ड के गरेको थियो भनेदेखि मोदीले प्रधानमन्त्री हुँदा एकपल्ट के भन्यो भनेदेखि नि, नेपालले अब संयुक्त राष्ट्र सङ्घमा जाने जुन सेना छ नि, नेपालले शान्ति सेना पठाउने, नेपालले किन पठाउनु पर्यो, हामी मार्फत तिमीहरू जाऊ भन्न थाल्यो। हामी मार्फत जाऊ भने के त्यो उसो यो राज्य हो नेपाल होइन नि त, तर उसले हामी मार्फत जाऊ भनेर इन्डियन पेपरमा न्युज आयो, नेपाली पेपरमा न्युज आयो, म त दङ्ग परेँ, हामी मार्फत जाऊ भन्छ। कहाँ धन्न नेपाली राष्ट्रवादी सरकार त्यतिखेर तिनीहरूले के गर्यो भनेदेखि त्यो कुरालाई मानेनन्, नत्र सबै व्यवस्था हामी गर्छौँ, तिमी हामी मार्फत जाऊ भन्थ्यो। तिमीहरूको सेनालाई लिएको छैन संयुक्त राष्ट्रसङ्घले, भारतको सेना छैन लिएको त। अनि त्यसो भइसकेपछि मैले के भने भनेदेखि ला दोस्रो खड्को पनि बच्यो, यसपालि त एउटै तीरले तीन शिकार गर्दैछन् मोदीले, मैले भनेको थिएँ नि तपाईँलाई पहिले पनि भनेको थिएँ नि, एक तीरले तीन शिकार गर्दैछन् भनेर हेर्नुहोस् त, यस्तो गरेर घुसपेट गराइदियो जेनजी ग्रुपमा तपाईँले हेर्नुभयो भने, र नेपाली सेनालाई दबाब दिएर हामी आउँछौँ, हामीलाई बोला, हामीलाई बोला भनेर कति दबाब दिएको थियो नेपाली सेनालाई।
हो।
धन्न नेपाली सेनाले के गर्यो भनेदेखि हामी आक्रमण गयो भने केही मान्छे मऱ्यो भने उसले के भन्छ 100-200 मान्छे मरुन्, अनि त्यस पछाडि हामी चाहिँ शान्तिको लागि भनेर छिर्ने भन्ने दाउ आउँदोहरू। सेना बरु हात बाँधेर बसिदियो, मान्छे जनता मार्नु हुँदैन भन्यो, प्रधानमन्त्रीलाई दबाब दियो, तपाईँको ज्यान बचाउनलाई, तपाईँको पद बचाउन, ज्यान पनि तपाईँको पद बचाउनलाई हामी जनता मार्दैन भनिदियो, अनि उसलाई राजीनामा दिन बाध्य बनायो। त्यसो गरी उसलाई चाहिँ ल रेस्क्यु गरेर राखी पनि दियो, बचाइ पनि दियो, र 24 घन्टासम्म हेरौँ के हुँदो रहेछ भनेर आखिर सेना प्रहरीले सहयोग नगर्दा के हविगत भयो त भन्ने कुरा देखाइदियो।
हजुर।
त्यस पछाडि सेनाले के भने अब त अति भयो, फेरि यो चाहिँ किन धेरै उ गर्नु हुँदैन भनेर त्यही दिन राति 10 बजीदेखि उसले के गर्यो भने सुरु गर्यो कन्ट्रोल गर्न, कन्ट्रोल भयो, टक्क 2 दिनमै कन्ट्रोल भइहाल्यो। फेरि हेर्नुहोस् अब यो सबै गरेर तेस्रो पटक पनि उसले प्रहार गरेर नेपाली सेनाले गोली हानोस्, नेपाली सेनाले विरुद्धमा जेनजी लागुन्, अनि त्यसपछि नेपाली सेनालाई सदाको लागि बिदा गरौँ र अनि हाम्रो भारतीय सेना यहाँ आओस् भन्ने जो सोच थियो त्यो पनि कप्टी सोच। यो 3 पटकको जुन प्रहार छ त्यसलाई ह्याट्रिक भन्छौँ क्या हामी चाहिँ होइन, त्यो ह्याट्रिक गरिसक्यो भारतले।
हजुर।
त्यसैले अर्को दिन के गर्छ के गर्छ, अनि त्यसैले सिक्किमीहरू के रहेछ होइन, किनभने अब यहाँ हेर्नुहोस् त तपाईँ हामीले बुझेर
डाक्टर साहब, त्यसो भए तपाईँले भन्न खोज्नु भएको नेपाललाई सिक्किमले अथवा भारतले आफ्नो बनाउँदैछ नेपाललाई सिक्किम जस्तै गरी, सिक्किम जस्तै गरी।
होइन, तपाईँ भारत सिक्किम त एउटा प्रान्त भयो सुरु होइन। त्यही त तपाईँले हेर्नु भने कि सबै 3 स्टेप छ क्या यहाँनिर, कि उसले चिनले साथ दियो भने चिनले लैजाऊ नेपाल के अरे अमेरिकनहरूलाई किन नेपालमा हलचल गर्न दिने, तिमीले लैदिन्छ नरहे बाँस नबजे बाँसुरी भनेर चिनले झोक चलाएर दिम्मा लगाइदिनु लिएर हिँड्छ एउटा कुरा। त्यो भयो भने प्रान्त हुन्छ, सिक्किमीकरण हुन्छ। अर्को के हुन्छ, जनसङ्ग्रह गराएर क्या फिजीमा फिजीकरण भन्ने हुन्छ, जनसङ्ख्या यति बढाइदिन्छन् कि सबले भोट उतातिर दिन्छन्, त्यसले गर्दा फिजीकरण हुन्छ दोस्रो। तेस्रो के हुन्छ भनेदेखि भुटानीकरण। भुटानीकरण भनेको के त भन्दाखेरि भुटानको जस्तै भुटानको परराष्ट्र र सुरक्षा जिम्मा उसले ल्याएको छ नि त भारतले, अनि त्यो सुरक्षा र लिने गरी भुटान जस्तो तपाईँले ग्रेट ब्रिटेन भन्छ नि हामीहरूले, ग्रेट ब्रिटेनभित्र पर्ने युकेको अथवा ब्रिटेनको जुन त्यो तिनवटाको पार्टहरू छ ती फरक फरक अधिकारवाला छन् तिनीहरू। उसले पनि के गर्न सक्छ भने भारतले जस्तै पहिले थियो नि तपाईँले सिमलातिरको अलिक विशेष अधिकार भएकोहरू थियो नि त, त्यसलाई कटौती गर्यो। त्यसै गरी नेपाललाई अलिक विशेष अधिकार दिएर, भुटानलाई अलिक विशेष अधिकार दिएर ठ्याक्क एउटा के अरे बृहत भारत भन्छ नि एउटा के अरे ग्रेट इन्डिया भनेर भन्थ्यो नि पहिले, ग्रेट ब्रिटेन जस्तो ग्रेट इन्डिया बनाउने गरी, तर विभिन्न प्रान्तलाई विभिन्न स्पेसल अधिकारहरू दिएर बनाउन सक्ने अवस्थाहरू पनि छ। त्यो एउटा भयो। अर्को लास्टमा चाहिँ के भन्छ नि, होइन यदि चिनसँग भयो भने कुराहरू हुन्छ, तर अमेरिकासँगको साँठगाँठ भयो भने भारतको तराई भारतले लैजाओस् भन्छ। त्यस पछाडि पहाडी भेगमा नेपालको पहाडी भेग र तिब्बतलाई एउटा देश बनाउने, दलाई लामा र राजा राजपरिवारलाई कुनै न कुनै पदहरूमा एडजस्ट गरेर नयाँ देश नै सृजना गरिदिने भन्ने डिजाइन पनि जुन अहिले चर्चामा आइरहेको छ, त्यसतर्फ पनि उसले पाइला चाल्न सक्छ।
हजुर।
भनेपछि अहिले त भारतको हातमा दुवै हातमा लड्डु भइसक्यो क्या। अब यति भइसकेपछि म विरोध गरौँ, कति मेरो कुरा सुन्छन् र? यहाँ त मन्त्री हुन मान्छे दौड गर्दैछन्, हामीलाई मन्त्री चाहिएको छैन। हेर्नुहोस्, चुनाव फागुन 21 गतेलाई मैले आज भर्खर फेसबुकमा स्ट्याटस लेखेँ, दसैँ यस्तै उस्तै भयो, हिलो अथवा बाढी पीडित, कम्तीमा फागुन 21 गतेलाई चाहिँ दसैँ जस्तै राष्ट्रिय पर्व मनाएर असल मान्छेहरूलाई अथवा दसैँमा दशमीको दिन के भन्छ भने सत्य असत्यमाथि सत्यको विजय भए जस्तै फागुन 21 गते पनि यस्तो पर्व रूपमा मनाउँ। यी असत्यवादी पुराना पार्टीहरूको जुन पहिलो पुस्ता दोस्रो पुस्ता नेताहरू छन् तिनीहरूलाई पाखा लगाएर तिनीहरूलाई बढारेर जेनजी पुस्ताले नयाँ राष्ट्रवादी राष्ट्रभक्त मान्छेहरूलाई ल्याउन् अथवा असत्यमाथि सत्यको जित होस् भन्ने किसिमले त्यसलाई पर्वको रूपमा मनाऊ भनेर मैले आज लेखेँ। तर अब यो नेपालका नेताहरू दलालहरू धेरै छन् नि त, यसो अनुहार हेर्दा भारत भारत लाग्छ, अनुहार हेर्दा चाइना चाइना लाग्छ, अनुहार हेर्दा अमेरिकन अमेरिकन लाग्छ। अनि कस्तो हुन्छ त यस्तो अवस्थामा जब मैले चोइस गर्नुपर्ने हुन्छ अनि म के भन्छु भने अमेरिका प्रजातान्त्रिक मुलुक हो, हेर्नुहोस् होइन, कम्तीमा प्रजातान्त्रिक मुलुक, प्रजातन्त्रको मेरुदण्ड थिएर अमेरिका बसिरहेछ। अमेरिकाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन सहयोग गर्यो। अमेरिकाले कुनै पनि हालतमा यो जियो पोलिटिक्सको आधारमा हेर्ने हो भने नेपाललाई स्वतन्त्र नै राखिरहन उसलाई बरु अरबौँ खर्च गर्छ नेपाललाई स्वतन्त्र बनाइराख्छ उसले, किनभनेदेखि उसलाई यहाँ उपस्थित हुनुपर्ने छ। यी सबै कारणले हाम्रो डेमोक्रेसीलाई सधैँको लागि बचाइराख्ने हो भने अमेरिकाको साथ लिन छोड्नु हुँदैन। यो कुरा चाहिँ सबैले प्रष्ट बुझ्यो हुन्छ। म त अमेरिकाको पक्षमा छु, हेर्नुहोस्, कसै कसैले मह काटेर हात चाट्छ, अलिअलि चाटेर भने चाटोस्, त्यो मतलब छैन, तर हाम्रो डेमोक्रेसीलाई उसले अपदस्थ हुन त दिँदैन।
हजुर।
त्यसो भएपछि अब तपाईँले यो सिनेरियोमा हामी गइरहेको छौँ। जेनजीले गरेको आन्दोलनलाई मैले तपाईँले फर्स्ट गड रिभोल्युसन त भने, तर अहिले जेनजीको माग पुरा भएन, एउटा पनि माग पुरा भएन जेनजीको त।
हो डाक्टर साहब, एउटा कुरा नि यस्तो, पूर्व प्रधान न्यायाधीश नेपालको महिला पूर्व प्रधान न्यायाधीश महिला प्रधानमन्त्री हुनुभयो सुशीला कार्की, उहाँलाई दलाई लामाले पनि शुभकामना दिनुभयो, भारतीय प्रधानमन्त्रीले शुभकामना दिनुभयो। यो कोणबाट हेर्दाखेरिमा यो सरकार चाहिँ कताको डिजाइनमा बनेको छ भन्ने चर्चाहरू पनि चुलिएको छ। डाक्टर साहब, के हो यो कुरा चाहिँ?
हो, त्यसमा दुईवटा हुन्छ हेर, मैले अघि भने नि तपाईँलाई, दलाई लामा र राज संस्थालाई मिलाएर नेपालको पहाडी भाग र तिब्बतलाई एउटा देश बनाउने एउटा नयाँ भिजन छ, त्यसअनुसार जानको लागि पनि उसले त्यहाँ दिए। अहिलेको यो फर्स्ट स्टेपमा त इन्टरभल पनि भएको छैन, यो कास्टिङ मात्रै देखाएको छ यो हिजो अस्तिको। तर दोस्रो मैले तपाईँलाई फेरि के भने भनेदेखि तराईलाई उता दिने भने उतातिर दिएपछि यता दलाई लामा यता भने दलाई लामा अहिले कहाँ छन् त भन्दा बस्दै दलाई लामा बस्ने त भारतमै हो कि अमेरिकामा हो भने देखिनुहुन्छ। अनि त्यसपछि त्यो दलाई लामाले दिनु भनेको मतलब के भने दलाई लामालाई स्थापित गर्नु खोज्नु भनेको मतलब चिनको विरुद्धको गतिविधि भयो। त्यसपछि भारतको कुनै विङ्स चिनको गतिविधिको विरुद्धमा छ, कुनै विङ्स चिनको सपोर्टमा छ, त्यहाँ पनि दुईवटा तिनवटा ग्रुप छ नि त। तर अब चिनले पनि सोचिरह होला नि, चिनले पनि हातमा दही जमाएर त बसेको छैन, उसले के सोचिरह होला भने तिब्बत जानुभन्दा बरु तिब्बत कोल्याप्स गर्नुभन्दा त बरु भारतले भनेअनुसार भारतले ताइवान तेरो हो लैजा भनेकै छ, ताइवान म लिन्छु नेपाल चाहिँ तँ लैजा भनेर उसले नयाँ सौदाबाजी गर्न सक्छ चिनले। यसमा हाम्रो राष्ट्रियता गुम्छ, किन चिन भनेको एकदम व्यापारिक मोडको मान्छे हो क्या, फाइदा हेर्छ क्या। हामी 3 करोड हेर्छ कि उसले त्यहाँ अरबौँ मान्छे, अरब 1.5 अरब मान्छे हेर्छ त भारतको भन्दा, उसले 1.5 अरबको कुरा सुन्छ। त्यसो भएपछि हामी अहिले चिनको विश्वास गरिहाल्नुपर्ने स्थितिमा छैनौँ।
भारतको पनि विश्वास गरिहाल्नुपर्ने स्थितिमा छैन, किनभने उसले कोल्याप्स गर्न सक्छ, सिक्किम बनाउन सक्छ। भने बिचको बाटो के भन्दाखेरि जे हुन्छ अमेरिकालाई हामीले गुहार्नुपर्छ, साथ लिनुपर्छ भन्ने मेरो तर्क हो। किनभने देश बचाउनलाई होइन, अब होइन हामीलाई आइसीमै तलब चाहिन्छ, गाडीमा एउटा वकिल साहबले भन्थ्यो नि गाडीमा कति 250 पैसा
भनेपछि भारतले हाम्रो यो भूमिमाथि नजर गाडिराखेको छ।
गाडी मात्रै छैन, व्यवहारै देखाइसक्यो। जसरी उसले आफ्नो कुनै मुख्यमन्त्रीलाई जसरी वक्तव्य दिएर बोलेर ल बधाई छ भन्थ्यो नि पहिले पहिले, त्यसै गरी सुशीला कार्कीलाई पनि गर्यो, फोन गरेर उ गरेर पहिलेदेखि भाषणै गरेर।
हो, हाम्रो सम्बन्धलाई थप सुदृढ बनाउन मद्दत पुग्नेछ भनिराखेको छ।
हो, सुशीला कार्की आफैले पनि मोदीजीको के अरे नमस्कार करती हूँ भनेर भाषणै गरी प्रधानमन्त्री हुनुभन्दा अगाडि नै हेर्नुहोस् है त भने अब त्यस पछाडि हिजो आज भर्खर बाढी पीडितको बेलामा हो,
हो, बाढी पीडितको विषयमा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा भारी वर्षाको कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। डाक्टर साहब,
त्यही त मैले त्यो भनेको के भनेदेखि सिक्किमलाई पनि उहाँले दुःख व्यक्त गर्नुभयो भनेको दुःख बुझ्यो।
सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ।
बिहार त्यही त बिहारलाई उसलाई गर्छन्। तपाईँले के छ भने तपाईँलाई बताइदिन्छु म, नेपालकोसँग विशेष सम्बन्ध त हो भारतको, फेरि त्यो पनि हामीले हेर्नुपर्छ क्या। रोटीबेटीको सम्बन्ध भन्छौँ, दाजुभाइको सम्बन्ध भन्छौँ, भाषा मिल्छ हेर्नुहोस्, वेशभूषा मिल्छ, संस्कृति धर्म मिल्छ। यसको आधारमा त हेर्ने हो भने भूगोल छिमेकी भएपछि आर्थिक रूपमा हामी त्यहाँ आश्रित छौँ होइन। यो सबै हेर्दाखेरि फेरि हामीले भारतलाई पनि दुश्मन मान्नु हुँदैन। भारत त हाम्रो दैनिकी सञ्चालन गर्नलाई आवश्यक ठाउँ हो। सैद्धान्तिक रूपमा हामी राष्ट्रवादी भएर बाँचिराख्नलाई, नेपालको डेमोक्रेसीमा बाँचिराख्नलाई अमेरिका चाहिएको छ। तर दैनिक हातमुख जोड्न हामीलाई फेरि के चाहिन्छ? भारत नै चाहिन्छ। त्यो पनि हेर्नुपर्छ। संस्कृति रीतिरिवाज परम्परालाई थेग्नको लागि भारत नै चाहिन्छ। सिद्धान्तलाई थेग्न अमेरिका चाहियो, देशको भौगोलिक अवस्था थेग्नलाई। तर जिन्दगी बिताउनलाई फेरि, जीवन बिताउनलाई फेरि हामीलाई भारत चाहिन्छ। यो त के ग्यारेन्टी हो नि त। अब यो दुईवटा कुरा गर्दा हामीले के भने हामी त्यही भएर पञ्चशीलको सिद्धान्त लिएको हो नि त, असंलग्न परराष्ट्र नीति लिएको हो नि त। त्यसअनुसार हामीले व्यवहार गरेर जानुपर्छ। अब हामीले एक चीन नीतिले हामी त अवलम्बन गरिरहेछौँ नि त। त्यसो भने चाहिँ तिब्बतको दलाई लामाको बारेमा जब आयो कुरा, त्यसपछि त चिनलाई दुःख लाग्ने स्वाभाविक हो। चिनले नेपाललाई हडपिने कहिले प्रयास गरेको छैन नि, त्यो पनि छ नि त। फेरि चिनले नेपालीहरू सुखी गरेर बस्यो भने, नेपाल सुरक्षित भयो भने, प्लेग्राउन्ड भएन भने हाम्रो देश सुरक्षित हुन्छ भनेर छ उसलाई। छिमेकीमा चलखेल भयो उसलाई पनि रिस उठ्छ नि त। अब यी सबै कुराहरू हेर्दा हामी ट्रायङ्गलको टपेटामा छौँ, भारतको, चिनको र अमेरिकाको। तिनटैसँग समदुरी राख्ने खालको नेताको यहाँ आवश्यक छ नेपालमा। त्यो कसले गर्न सक्छ त भन्नेको खोजी अब जेनजी ग्रुपले गर्छन्। त्यसै भएर मैले के भने अब यो जुन मन्त्री परिषद हेरेँ नि, यसमा धेरै आरोप लागेको छ।
हो।
अब तपाईँले के गर्नु, मन्त्री परिषदभित्र परराष्ट्र मन्त्रीमा डाक्टर सूर्य ढुङ्गेललाई राख्नुहोस् भने के, डाक्टर सूर्य ढुङ्गेल भनेको व्यक्तित्व जो युएनमा पहिले काम गर्नुहुन्थ्यो,
हजुर, भनेपछि परराष्ट्र मन्त्रीमा डाक्टर सूर्य ढुङ्गेललाई किन डाक्टर साहब, यहाँ त विजय लामाको चर्चा भएको छ, महानायक राजेश हमालको चर्चा भइराखेको छ।
दुवैको सुन्नु नि, यहाँ के छ भने अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो नभएका मान्छेहरूलाई, लिङ्क नभएको मान्छेहरूलाई बनाएर त्यो बुख्याँचो राखे जस्तो मात्रै हुन्छ। जसले अन्तर्राष्ट्रिय बुझेको छ, संयुक्त राष्ट्रसङ्घको कर्मचारी भएर रिटायर भएको मान्छे चाहिँ एकदम त्यहाँनिर पर्फेक्ट हुन्छ क्या परराष्ट्र मन्त्री, किनभने कसको के पोलिसी हो अन्तर्राष्ट्रिय बुझेको हुन्छ नि त, उनले त्यसो अनुसारको परराष्ट्र नीतिलाई अगाडि बढाउन सक्छ। अब त्यो कुनै दाग नलागेको मान्छे डाक्टर सूर्य ढुङ्गेल अस्ति हेर्दैथ्यौँ भने मानव अधिकार आयोगबाटै उहाँले राजीनामा दिइसक्नुभयो।
हो।
छल के अरे मान्छे अरू उहाँहरू लोभ लागेर र्याल चुहाएर बसिरहेछन्, उहाँले हट भनेर जेनजीको सम्मान गर्दै उहाँले राजीनामा दिएर जानुभयो। अब जेनजीले त्यस्तो मान्छेलाई खोजेर ल्याएर राख्नुपर्छ, सूर्य ढुङ्गेल जस्तो मान्छेहरूलाई, किन म उहाँसँग सङ्गत गरेको छु, उहाँको बारेमा थाहा छ, उहाँको उहाँले फेरि संविधानविद पनि हो, फेरि उहाँ होइन संविधानविद पनि हो, र उहाँले यो संविधान बनाउनको लागि उहाँले धेरै समय खर्च गर्नुभएको छ।
हजुर, तर डाक्टर साहब यहाँ चर्चा के भएको छ भने अबको चाहिँ बाँकी 3जना मन्त्रीमा चाहिँ जेनजीबाट खोइ त मन्त्री आउनु पर्यो, जेनजीबाट बनाउनु पर्यो भन्ने पनि कुरा छ। अब महिला पनि बनाउनु पर्ने होला, अब अलिकति पिछडिएको वर्गबाट पनि कसैलाई ल्याउनु पर्ने केही होला डाक्टर साहब। अब सबैलाई चाहिँ अगाडि बढाउँदाखेरिमा अब जेनजीका मान्छेहरूलाई ल्याउनु पर्यो मन्त्री परिषदमा भन्ने कुरा उठिराखेको छ नि त।
होइन, त्यो त मैले फर्स्टमै भनेको, फर्स्टमा जेनजी 50% जेनजी भनेको थिएँ, भने हो नि त। जेनजीको रूप अथवा त्यो शहीद परिवारका कोही सदस्य होला नि, त्यसलाई ल्याएर प्रधानमन्त्री नै बनाउनु भनेको थिएँ। तर उनीहरू पनि त आफ्नो मान्छे नाउँ दिन सकेनन्, किन ढिलो बासी भयो, बासी खायो भने के गनाउँछ नि त, तातो तातो बनाउनु पऱ्यो, सुशीला कार्कीले बनाए ठिक छ होइन। अब नत्र त्यही के अरे जेनजी देखिने खालको त्यो हर्क साम्पाङलाई बनाए पनि हुन्थ्यो, स्वभाव त जेनजी जस्तै छ नि त होइन। अब त्यसो तर त्यो पनि भएन। अब के गर्नु सबैले भन्दाखेरि अब यो अवस्थामा जेनजीको एउटा प्रतिनिधित्व चाहिँ त्यहाँ चाहिन्छ, तर परराष्ट्र सम्हाल्ने खालको मान्छे फेरि जेनजीमा पाउला भन्ने कुरामा अलिक फेरि किन एकदम भावुक भएर पनि बग्नु हुँदैन क्या धेरै, किन उनीहरूले यति के अरे संयम भएर प्रधानमन्त्रीमा सुशीला कार्कीलाई ल्याए, जेनजीको नाममा ल्याएन नि त। यसबाट के बुझ्नु, उनीहरूलाई मन्त्रीको लोभ छैन, जेनजीहरूलाई उनीहरूले राम्रोसँग देश चलाइदियोस् भने जस्तै अर्थमन्त्रीले राम्रो काम गरिरहेछन् अहिले होइन, अर्थमन्त्रीले त खर्च घटाउन राम्रो काम गरे, तिनलाई त प्रशंसा गर्नुपर्छ हामीले। त्यस्तै अनुभवी मान्छे अन्तर्राष्ट्रिय रूपमा सम्बन्ध पहिले गाँसिसकेर आफ्नो रिटायर्ड लाइफ बिताइरहेको मान्छेहरूलाई कसैलाई ल्याएर राख्दा हुन्छ। त्यसमा पर्फेक्ट मान्छे मैले देखेको। अर्को एकजना हुन्छ डाक्टर विपिन अधिकारी पनि हुनुहुन्छ है, उहाँ पनि हो फेरि संविधान विज्ञ हो।
हजुर, डाक्टर सूर्य ढुङ्गेल अथवा डाक्टर विपिन अधिकारी डाक्टर साहब?
मैले भनेको त्यो दुईजना हुनुहुन्छ, किन उहाँहरूले त्यो गर्नु पनि भएको छ, गर्न सक्षम व्यक्तिहरू खोज्नु पऱ्यो नि त। अब मलाई किताब बेचिरहेको ठाउँबाट ल्याएर राखेर म मन्त्री बनाइदियो भनेर भन्नुभयो महावीर पुनजीले।
हो, फ्याट्ट मलाई किताब बेचिरहेको थिएँ।
महावीर पुनजीले एउटा सन्देश के दिनुभयो भनेदेखि राम्रो काम गर्नु होला नगर्नु होला, तर उहाँले भ्रष्टाचार गर्नु हुँदैन यो कुरामा, ला कहाँ छाप ल्याप चाहिँ हान्नु म भनिदिन्छु होइन। एउटा कुरा त्यो छ नि त, हाम्रो ढुक्क छ। र उहाँलाई सुरक्षा चाहिँ हेर्नु, हिजो बस भर्खर त्यो बसमा पोखरामा कुद्दै गरेको बस रोकेर यसो कुद्दै कुद्दै गरेर चढ्नु भएको छ हेर्नु त।
हो हो
हाम्रो यहाँ मन्त्री भएको भए के गर्थ्यो त, त्यो बस त्यहाँ गयो, ए त्यसलाई फर्काएर ब्याक गर भनेर भन्थ्यो होला, त्यति त भन्थ्यो भन्थ्यो होला कि त्यसले, तर ऊ आफै कुदेर गएको छ हेर्नुहोस् है।
हो।
यो सबै हेर्दा के देखिन्छ भनेदेखि कम्तीमा एउटा मन्त्रीले यसरी पनि जीवन गुजारा गर्न, दैनिकी गुजारा गर्न सक्छ भन्ने एउटा थ्योरी दिए क्या, सिद्धान्तै दिए नेपालीहरूलाई। मन्त्री भन्ने बित्तिकै टडक भडक भएर हिँड्नुपर्छ, अगाडि पछाडि लस्कर लगाएर हिँड्नुपर्छ भन्ने कुरा अझ यो गगन थापाले सिक्नुपर्ने कुरा हो। नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो भने जस्तो गगन थापाले गरिरहेछ नि, त्यो महामन्त्री पद पनि उसलाई घाँडो भइरहेको छ हेर्नुहोस्। राजीनामा दिन्छु पऱ्यो भने भन्छ, तर दिँदैन।
हजुर,
अब जे होस्, मैले भन्न खोजेको एउटा ब्रान्ड बनायो उसले, महावीर पुनले। किताब बेच्दैखेरि तपाईँलाई मैले भने यिनी किताब बेच्न देशभरि हिँडिरहेछन्, योभन्दा अगाडि तपाईँलाई भनेको थिएँ, यो भनेको भविष्यमा नेपालमा कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्ने स्थिति आयो भने यिनलाई उठायो भने अहिले सबै ठाउँमा चिन्छन्, भौगोलिक ज्ञान, किनकि खालि विद्यार्थी स्कुलहरू क्याम्पसहरू गइरहेको थियो नि त, अनि त्यो भएपछि तिनीहरूको त्यो जेनजी ग्रुपमै गएर भेटिरहेको थियो नि त, अनि त्यो भएपछि सबैले भेटेको भए त उसले नाउँ टक्क आयो, किताब बेचेर मान्छेले मलाई उठाएर ल्याएर भइदिए होइन।
हो। हो।
तर उसले अहिले जे चाहिँ निर्णय गरेको छ त्यो त एकदम क्रान्तिकारी निर्णय छ नि त, एक पैसा नलाइकन ती त्यहाँ आफ्नै उसमा बसिदिएका छन्। हो, यस्तै खालको मान्छे खोज्नुपर्छ भनेर मैले सूर्य ढुङ्गा जस्तो, विपिन अधिकारी जस्तो मान्छे तडक भडक नगर्ने, आफ्नो सोसाइटीमा घुलमिल भएर बस्न सक्ने सामाजिक व्यक्तित्व चाहियो। सुरक्षा नलिकन नेपालमा हिँडुल गर्न सक्ने व्यक्तिको क्षमता जसको छ त्यसलाई मन्त्री बनाउनुपर्छ भन्ने मेरो तर्क हो।
हजुर।
अब त्यो तर्क क्रान्तिकारी तर्क पनि हो, तर के गर्नु, देखाइसक्यो, ब्रान्ड बनाएर देखाइसक्यो त महावीर पुनले। महावीर पुनलाई जतिसुकै प्रशंसा गरे पनि कम हुने भयो अब त हामीले।
हो। उहाँको जीवनशैली के डाक्टर साहब? उहाँ मन्त्री भएकै बेलामा म बाटोमा किताब बेचेर हिँड्दै थिएँ, फ्याट्ट मन्त्री बनाइदिए भन्नुभएको छ। मन्त्री भइसकेर शपथ खाइसकेपछि म मन्त्रालयमै सुत्छु, मन्त्रालयमै खान्छु, मलाई यहीँ किचनको व्यवस्था गरिदिनुहोस्, खाटको व्यवस्था गरिदिनुहोस् भन्नुभएको छ। उहाँ अहिले पोखरा जाँदाखेरिमा सडकमा चप्पल लगाएर श्रीमतीसँगै सादा एउटा आम मानिस जसरी हिँडिन्छ त्यसरी हिँड्नु भएको छ। आज उहाँ पोखराबाट काठमाडौँ फर्कँदाखेरिमा एयरपोर्टमा एक्लै हुनुहुन्छ, कोही सुरक्षा छैन, केही छैन, एउटा सामान्य मानिस जसरी हिँड्नु भएको छ। उहाँको बडो चर्चा भइराखेको छ। डाक्टर साहब, कस्तो खालको मन्त्री हो महावीर पुन चाहिँ?
आँखामा हाल्दा पनि नबिजाउने खालको मान्छे भयो क्या। त्यही भएर यदि भविष्यमा कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने उनी उठ्यो भने स्वार्सुट जित्ने बेला लाउँदैनन्। मैले तपाईँलाई यो जेनजी आउनुभन्दा अगाडि भनेको थिएँ कि यो कुरा, टेक्निक बनाएको थिएँ, हेर्नुहोस् न, त्यो सबै पोलिसीहरू हुन्छ नि, तपाईँ यी सबै हेर्दा के देखिन्छ भने उहाँले राम्रो गर्नुहुन्छ, म झन्
हो, यो पोलिसी उहाँको व्यक्तिगत हो कि यो पछाडि अरू कारण पनि छन् डाक्टर साहब?
होइन व्यक्तिगत उहाँको स्वभाव जे छ त्यसलाई त स्वीकार, स्वभाव चेन्ज गर्नु भएन उहाँले। पद पाउनु चाहिँ ठुलो हुन्छ भन्ने हुँदैन, घमण्ड हुन्छ कि मान्छेहरूलाई। हवाई चप्पल लगाएर आउँछन्, सांसद हुन्छन्, अनि भ्रष्टाचार गर्न थाल्छन्, मन्त्री एकदम देखाउनुपर्छ। त्यही केपी ओलीको हेर्नुहोस् त, एसआरमा कस्तो थियो, पहिले कस्ता थिए, पहिले जस्तो थियो त्यस्तै गरेर हिँड्दै गयो कति। अहिले केपी ओली त महात्मा गान्धी भन्दा पनि राम्रो। महात्मा गान्धीले कहिले त लुगा एउटा लगायो त्यही गर्यो नि, त्यो एउटा बोके हेर्नुहोस् त, चप्पल त्यही लगाएर बसे। महात्मा गान्धीलाई पनि त के पुग्दैन थियो होला त, तर उसले आफ्नो इथिक्सलाई छोडेनन्। त्यही भएर अहिले बापु भएको छन् इन्डियाको, होइन भनौँ न। हामीले पनि उसलाई इन्डियाकै भए पनि म त एकदम श्रद्धा गर्छु, कसैलाई धेरै श्रद्धा गर्नु छ भने मैले महात्मा गान्धीलाई पनि गर्छु, किनभने उसले त्यो इतिहास बनाएर देखाएका छन् क्या। अब हाम्रो आइसक्यो, अब त्यस्ता त्यस्ता मान्छे हर्क साम्पाङ आइसके, अब यो हाम्रो महावीर पुन आइसके, हेर्नुहोस् है।
कुलमान घिसिङको पनि चर्चा भइरहेको छ डाक्टर साहब।
अब कुलमान घिसिङमा चाहिँ अलिकति अख्तियारसम्म मुद्दा सुद्धा पनि पुगेको थियो, रमेश खरेलले हालेको मुद्दा, त्यो मुद्दा कहाँ गयो थाहा छैन। अलिअलि उनलाई चाहिँ एटिएम कार्डै बनायो पहिले पहिले माओवादीले, त्यो भएर बिचराले नचाहेर पनि माओवादीको लागि केही तलमाथि गरिदिनु पऱ्यो उहाँले। उहाँ फेरि त्यो मलाई चाहिने मान्छे होइन फेरि है, तर माओवादीको लागि, माओवादीको दबाब, माओवादीको एटिएम कार्ड बनिदिनु परेको थियो। तर अहिले त राम्रो काम गर्दैछन्, फेरि राम्रो कामलाई फेरि हामीले प्रशंसै गर्नु पऱ्यो नि त।
हजुर। डाक्टर साहब, अब हिजोको दिनको कुरा गर्दाखेरिमा तपाईँले कस्तो अनुभव गर्नुभयो? देशभर बाढी पहिरो गइराखेको थियो, देशका विभिन्न ठाउँमा प्रहरीहरूले माइकिङ गरेका थिए, तपाईँहरू सचेत रहनुहोस्, घर फर्कनुहोस्, तपाईँहरू यहाँ नागढुङ्गाबाट उता नजानुहोस् भनेर जसरी देशैभर सचेतना, प्रहरी र सेनाको उद्धार, प्रधानमन्त्रीको बेलुका पखको भिडियो सन्देश र काठमाडौँ महानगरपालिकाले गरेको काम, यो सबै कुराहरूलाई हेरेर पुरानो सरकारसँग प्रधानमन्त्री, तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओलीसँग तुलना गरेर उहाँले त बाढी पहिरो भन्ने कुरा हामीले ल्याउने कुरा हो र जसरी जवाफ दिनुहुन्थ्यो, तत्कालीन समयका गृहमन्त्री रमेश लेखकले भिजिबिलिटी पुगेन भन्नुहुन्थ्यो, त्यसलाई तुलना गरेर बढी प्रशंसा भएको छ नि डाक्टर साहब, कसरी हेर्नु भएको छ यसलाई?
हो सुन्नुहोस्, हो सुन्नु, त्यो काइते काइते कुरा गर्ने, ओझे ओझे कुरा गर्ने, त्यतिखेर गृहमन्त्री त्यतिखेर प्रधानमन्त्रीको कारणले गर्दा नै तिनीहरू त भाग्नु पर्यो, प्रहरी समेतको अफिस जलाइदिए तिनीहरूकै कारणले गर्दा, तिनीहरूकै त्यो तुच्छ शब्दहरू उनीहरूले प्रयोग गरेकोले। तर त्यो जलाए पनि, भर्खर जलाएको छ नि त, त्यो जलाए पनि कसै गरी आफ्नो एडजस्ट गरेर प्रहरीले जुन किसिमले प्रहरीले, आर्मीले अथवा सुरक्षा निकाय अथवा जेनजीको भोलिन्टियरहरूले जुन काम गरिरहेछन्, यसले गर्दा के देख्यो भनेदेखि हेट प्रहरी त हाम्रो चाहिँदो रहेछ, प्रहरी त हाम्रो साथी हो, प्रहरी त हाम्रो जीविकामा नभई नहुने एउटा तत्त्व रहेछ भन्ने फिल जेनजीलाई र नेपालीहरूलाई गराइदियो।
हो।
जसले उनीहरूलाई जलाएका थिए, जसले उनीहरूलाई कुटेका थिए, मारेका थिए, उनीहरूले अब चाहिँ गर्नु हुँदैन, प्रहरी त चाहिँदो रहेछ भने यस्तो विपदमा सम्झिए, प्रहरीले त्यो रोल खेलिदियो। त्यसैले प्रहरीमाथिको रिस सबै अहिले हरायो, यो पानीले बगाएर लग्यो। प्रहरीमाथिको जुन नेपालीहरूको जुन रिस थियो त्यो कसको, केपी ओली र त्यो गृहमन्त्री अथवा त्यो सिडिओको कारणले भएको रिस थोपरिएको त्यो रिस अब के भने त्यो रिस सबै पखालिएर गयो। अब प्रहरी र नेपाली जनता साथ छ। जसरी अस्ति नेपाली सेना र हामी नजिक छौँ भनेर जुलुस लगाएको थिए, अब प्रहरी र हामी दाजुभाइ भनेर, हामी दुवै नेपाली भनेर यस्ता खालको के नाराहरू लागेर उनीहरू साथी साथी भन्ने खालको भएर प्रहरीमाथि लागेका ती सबै आरोपहरू अब धुइयो यो बाढीले गर्दाखेरि, यो पानीले गर्दाखेरि भन्ने सोच्नुहोस्।
हो। हजुर, भनेपछि राहत उद्धारमा प्रहरी र सेनाको कामलाई त प्रशंसै गर्नुपर्छ होला नि डाक्टर साहब हिजोको।
धेरै प्रशंसा यो त, किनभने योभन्दा अगाडि पनि सेनाले प्रहरीले गर्थ्यो क्या, सेना प्रहरीले गर्थ्यो। तर यहाँ के भने नेताहरूले चाहिँ फेरि के गर्यो भनेदेखि हेर्नुहोस् तपाईँलाई, योभन्दा अगाडि पनि यहाँनिर एउटा टहरामा कति 2 घन्टा 4 घन्टा बसेर मलाई बचाऊ बचाऊ भनिरहेको थियो, हेलिकप्टर आएन, भिलिजी भएर के भन्ने कसो गर्ने भन्थे।
हो।
यसपालि हेलिकप्टर उपत्यकाभित्र निशुल्क भनेको थियो। हेलिकप्टरको साउदीहरूले, प्राइभेट हेलिकप्टर कम्पनीहरूले पनि उपत्यकाभित्र केही पऱ्यो भने हामी निःशुल्क दिन्छौँ भनेर उनीहरूले विज्ञापनै गरेको थियो। हेर्नुहोस्, अनि यो भनेको त के त भन्दाखेरि जनताको सेवा गर्नुपर्छ भन्ने कुराको अनुभूति यो सरकारलाई रहेछ, त्यसै सरकारले व्यवहार गरौँ। तर पहिलेको सरकारले जनता भनेको भुटेको मकै पैसा दिएर भोट पाएको थियो, उनीहरू त I'm the state भन्ने खालको केपी ओली जस्तो मान्छे परेका थिए। उसलाई त टावर बनाउनु पऱ्यो भने कहाँ कमिसन आउँछ, अथवा अर्को के जहाँ कमिसन छ त्यहाँ केपी ओली। इतिहासदेखि हेर्नुहोस्, जहाँ कमिसन, तपाईँ इतिहास पनि हेरिदिनु पर्दैन, महाकाली सन्धिदेखि हेर्नुहोस्, महाकाली सन्धिदेखि उनले राजीनामा दिएर उडेर गएको बेलासम्मको अवस्था हेर्नुहोस्, जहाँ कमिसन त्यहाँ केपी ओली भन्ने नारा लगाइदियो हुन्छ।
हजुर डाक्टर साहब, अब आजकै कुरा गर्ने हो भने प्रधानमन्त्री सुशीला कार्कीले भैरवामा 2 दिनदेखि अलपत्र परेका नागरिक उद्धारका लागि नेपाली वायु सेवा निगमको ठुलो जहाज पठाउने निर्णय गर्नुभएको छ। प्रधानमन्त्रीज्यूले मुख्य सचिव एकनारायण अर्याललाई उक्त निर्देशन दिएर भैरवामा अलपत्र परेका 700 यात्रुलाई ठुलो जहाजमा काठमाडौँ ल्याउने तयारी हुँदैछ।
कस्तो राम्रो गजब भयो नि त। हेर्नुहोस् त, जेएनजी ग्रुपको त्यो सुदन गुरुङले भन्थ्यो क्या, डाटा छैन, कतिजना त्यहाँ छन् भनेको डाटा हुनु पऱ्यो नि पहिले हामीसँग, अनि त्यसलाई कसरी के व्यवहार गर्ने, डाटै लिएको छैन यहाँ, पहिरो गिर्यो कतिजना अल्पत्र थाहा डाटै छैन, डाटा चाहिँ हुनु पऱ्यो क्या जो सम्बन्धित निकायसँग भन्ने, उसले डाटा खै भन्ने माग्दै थियो, त्यहाँ डाटा ठ्याक्क त्यहाँ तयार गरेँ अनि त्यति बेला पुग्ने गरी ल्याउने भए। यो जस्तो उत्तम काम केही हुन्छ? किनभनेदेखि बाटो बिग्रिरहेछ हेर्नुहोस्, उद्धार त गर्नै पर्यो। त्यसो भएपछि यसपालि सरकार विपदको बेलामा सरकार गनाएन।
सरकार भएको महसुस भयो नि त डाक्टर साहब, रातभर जनताहरूले सरकार भएको महसुस गरेर आफू जनताले सरकार छ भन्ने अनुमति गरेर जनता ढुक्कले सुत्दा रातभर सरकार पनि जागिरहेको थियो।
यसले त के देख्यो भने कुनै राजनीतिक पार्टी चाहिँदो रहेछ सरकार हुनलाई, काम गर्नलाई, अनि यतिवटा सङ्ख्या मेरो छ भनेर दम्म देखाउनु पर्ने रहेछ त। सरकार चलाउनलाई, देश चलाउनलाई सांसद चाहिँदो रहेछ त, संसद चाहिन्छ, प्रतिनिधि सभा चाहिने रहेछ त, चाहिने रहन्छ। न प्रतिनिधि सभा छ, न त्यो राजनीतिक पार्टीको मेरो यति सङ्ख्या सांसद, यति भोट मेरो, यति समानुपातिक ल्याएको भन्ने गफ दिनेहरू पनि चाहिएको छैन। हेर्नुहोस्, किताब बाँड्दा बाँड्दै ल्याएर राखिदिएको छ, घरमा किताब पढिरहेको मान्छेले ल्याएर राखिदिएको छ। हेर्नुहोस् त, त्यो कुनै एनजिओमा यसो काम गर्दै गएर कात्रा कुत्रो गर्दै गरेको सल्लाह दिएर मान्छेले ल्याएर राखिदिएको छ। जनाधार त छैन उनीहरूको। जन आधार नभएको मान्छे राम्रो मान्छे पऱ्यो भने देश चलाउन सक्छ। त्यही भएर प्रतिनिधि सभाका सांसदहरूलाई मन्त्री बन्ने अधिकार दिनु हुँदैन। कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनुपर्छ, उसले विज्ञहरू राखेर मन्त्री परिषद चलाउँछ। यो नियम गरिदियो भने राम्रो हुन्छ। यहाँ अब के गर्न थाल्यो भनेदेखि दही चिउरे मान्छेहरू कहाँ अब कार्यकारी प्रधानमन्त्री बनायो भने त डिक्टेटर त्यसले देशै बेचिदिन्छ भन्छन्। जनता 3 करोड जनता बेकुस त्यो जस्तो देशै बेचिदिन्छ अरे। उसलाई के गर्न पुगेन, कहाँनिर पुग्यो, कुन चाहिँको इसारा हिँड्नु छ उसले, अनिखेर कहाँ त्यसले त देशै बेचिदिन्छ, राष्ट्रियता नै खतरामा पर्छ, त्यसरी ठुलो मान्छेलाई अधिकार दिनु हुँदैन भनेर आँटै छैन क्या। हामी धेरै साना छौँ, हाम्रो मुटु सानो छ भने एउटा कसले लेखेको थियो गीत, राष्ट्रिय गीत, त्यस्तै सोध्छन् क्या।
हजुर डाक्टर साहब, कार्यकारी प्रधानमन्त्रीको लागि त संविधान संशोधन गर्नुपर्ने होला। यो अवस्थामा त कार्यकारी प्रधानमन्त्रीको कुरा अगाडि लान सकिँदैन।
हो, सुन्नुहोस् न, संविधान संशोधन राजनीतिक सहमतिबाट हुन्छ क्या। 46 सालको आन्दोलनले त्योभन्दा अगाडिको संविधान अनुसार गरेको आन्दोलन होइन नि। 62 तेस्रो आन्दोलन 2047 सालको संविधानमा टेकेर गरेको त होइन नि। त्यसो भएकोले के हुन्छ भने संविधानको संशोधन गर्ने आधार राजनीतिक सहमतिबाट हुन्छ। संसदमा 12 दल थियो, तिनीहरू जेनजी ग्रुप अनि अन्य सरकारलाई एउटा गोलमेज सम्मेलन जस्तो गरेर सानो एक दिने अनि यो कुरा छलफल गरेर टक्कसँगले पारित गरिदियो भने अहिले कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ भन्यो भने सबैले ताली नबजाउने मलाई भन्नुहोस्। त्यही केपी ओलीले पनि ताली बजाउँछ, त्यही हाम्रो प्रचण्डले पनि ताली बजाउँछन्, त्यही शेरबहादुर देउवाले पनि ताली बजाउँछन्। किनभनेदेखि केही न केही विकल्प दिनु पऱ्यो भन्दाखेरि उनीहरूले पनि त आफै पनि त काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदाखेरि गरेको 7 बुँदे सम्झौतामा एउटा त संविधान परिवर्तन गर्नु पनि भनेको थियो नि, संशोधन पनि भनेको थियो नि त। तिमीहरूले गरेनन्, कति टाइम पर्खी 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 गरेनन्, ट्रेन खुल्यो, तिमीहरूलाई छोडेर गयो। अब नयाँ परिवेशमा नयाँ मान्छे आउँछ, नयाँ राजनीतिक सहमति हुन्छ, सरकार चलाउन सक्दैनन् भन्ने कुरा पनि भएन। अब 25 जना मन्त्री हुँदा त केही गर्न सक्दैन थिए, अब यहाँनिर अहिले 8 जना 9 जना मन्त्री छन्, कतिजना छन्, त्यतिले गरिरहेछन् हेर्नुहोस्। भनेपछि के हुन्छ, गर्न सक्दो रहेछ नि, तर भावना हुनु पर्यो।
हजुर
त्यसैले गर्दाखेरि अब हामीले संविधानको आधारमा चल्नुभन्दा पनि देशलाई आवश्यकताको आधारमा संविधान संशोधन गरेर कार्यकारी राष्ट्रपति चुनाव फागुन 21 गते नै गर्ने गरी जान पाए हुन्थ्यो।
हजुर
तर पुराना दलहरूलाई के भन्छ भने विरोधीलाई जहिले पनि नेगेटिभ कुरा गर्ने के, विरोधीको नराम्रो कुरा गर्ने अनि विरोधीलाई भित्तामा पुऱ्याउनु खोज्ने। यहाँको त यहाँ किन राजनीति यहाँ चाहिँ मान्छेलाई धम्काएर तर्साएर सङ्ख्या पुर्याएर अनि जनताको राजस्व लुट्ने काम रहेछ क्या। यो त खराब हो भन्ने कुरा बुझेको छ।
हजुर
त्यसको इक्जाम्पल धेरै दिनै पर्दैन। एउटा इक्जाम्पल त्यो ऊ छ नि मक्स, एलन मस्क। एलन मस्कले हामीलाई तिमीहरू करप्ट हो भनिदियो भनेर त्यो सञ्चार मन्त्रीले भन्दै थियो नि।
हजुर
एलन मस्क समेतले करप्ट भन्न भ्यायो। 3 करोड जनता सबैले करप्ट भन्दैथ्यो तिमीहरूलाई। उसले करप्ट भन्दा हामीले त्यसले विदेशीले करप्ट भन्ने, नेपालीले त भन्यो भने विदेशीले करप्ट भन्यो भने गरेकै छै त्यो करप्ट त अनि किन नभने त। सत्य बोल्यो उसले, डराएन तिमीहरूसँग, तिमीहरू बरु आफै डराएर सुइकुचा ठोक्यो। त्यसो भइसकेपछि करप्ट थियो पहिले, त्यही करप्सनको विरुद्धमा आन्दोलन हो जेनजीको आन्दोलन। त्यसैले त्यसलाई कम गर्नको लागि, करप्सनलाई कम गर्नको लागि यस्तै अहिले ल्याएको जस्तै मान्छेहरू, नेक मान्छेहरू ल्याउनुपर्छ।
हजुर। डाक्टर साहब, कुलमान घिसिङको कुरा गरौँ। कुलमान घिसिङ हिजो आफै फिल्डमा पनि उत्रनु भयो। उहाँले आज पत्रकार पनि सम्मेलन गर्नुभएको छ। पत्रकार सम्मेलनमा उहाँले ज्योतिष हरिहर अधिकारीलाई लक्षित गर्दै उहाँले के भन्नुभएको छ भने सरकारले वर्षा हुने भन्दै सतर्कता अपनाउन आग्रह गरेकोमा ज्योतिषले नहुने बताएको कारण थप क्षति भएको पनि उहाँले बताउनु भएको छ। र उहाँले यो के के भयो त वर्षाजन्य यो अवस्थाबाट सबै कुराहरू पत्रकार सम्मेलन मार्फत खुलस्त पार्नु भएको छ।
त्यो डाटाबेसमा बोल्नुभएको छ क्या, त्यो गजब क्या।
हो, कसरी हेर्नु डाक्टर साहब?
त्यो पहिलेको नेता पहिलेको एकपल्ट थाहा छ, कृष्ण सिडोला भन्ने गृहमन्त्री थिए, मधेसमा आन्दोलन भइरहेको थियो क्या। मधेस आन्दोलन मैले पिएचडी गरेको हेर्नुहोस्, मधेसमा आन्दोलन के भन्दा रहेछ गृहमन्त्रीहरू सुन्नु पऱ्यो भनेको, एयरपोर्टमा कता जाँदै थिएँ, एयरपोर्टमा भेटे पत्रकारहरूले सम्मेलन गरेर, पत्रकारले के भने अब मधेस समाधान आन्दोलन के हुन्छ भन्दाखेरि मधेसमा कसरी समाधान, अब समाधान हुन्छ अनि के आधारमा हुन्छ भन्दा यो मेरो हृदयले भनेको छ भन्दा क्या, गृहमन्त्रीले हृदयले भनेर, मन्त्रीको हृदयले भन्ने बित्तिकै समाधान हुन्छ, कस्तो बेकुफ रहेछ यो गृहमन्त्री भन्ने भयो। त्यो गृहमन्त्री छ हृदयले हुन्छ भने, तर कुलमान घिसिङले डाटा राखेर भनेको छन् क्या, इक्जाम्पल हो।
हो, बीपी राजमार्ग पनि 3-4 दिनमै सञ्चालन गर्छौँ भन्नुभएको छ।
हो त्यही त, त्यो 3-4 दिन सबै गरेर भिड्नु भएको छ उहाँले। उहाँ अरू भएको भए 2 महिना पनि सञ्चालन हुँदैन थियो, उहाँले एक हप्ताभित्रमा सञ्चालन गर्नुहुन्छ, यो चाहिँ हो।
हजुर।
किनभने त 5-6 ठाउँमा त्यहाँ टुटेको छ, पहिले पनि भर्खर बिग्रिएको हो त्यो होइन राजमार्ग। अब यसले चाहिँ तर के देखियो भनेदेखि जापानिज मोडलमा बमसम नहानिकन, बम विस्फोट नगराइकन बनाएको त हो नि त, तर सबै ठाउँमा त्यो प्रयोग भएको छैन। सेतो सुन, बालुवा, गिट्टीको दोहन गर्नेहरूको कारणले त्यो घटना भयो भनेर त्यतिखेर पनि रिसर्चमा आएको थियो।
हो।
अब हामीले के गर्नु पऱ्यो भने त्यो सेतो सुन र उसको चाहिँ दोहन गर्ने काम र वन, राष्ट्रिय वनलाई दोहन गर्ने काम चाहिँ तत्काल रोक्नु पऱ्यो, नत्र हामी पहाडै पहाडले भरिएको, जङ्गलै जङ्गलले भरिएको देशमा जहिले पनि यस्तो घटनाहरू भइरहेको छ। अहिले फेरि बेमौसमी भएछ अहिले त फेरि, पहिले पहिले यो महिनामा हुन्छ भन्छ, त्यो पनि नभएर अहिले जुन मन लाग्यो त्यही महिनामा भइरहेछ।
हो। हो।
यस्तो अवस्थामा चाहिँ हामी अलिक सचेत हुनुपर्ने छ। सरकारले सुरुमै सूचनाहरू जारी गरेर धेरै सचेत गरायो, यसको लागि सरकारलाई मुरी मुरी धन्यवाद। सरकारलाई नटेरिकन कति मान्छेहरू ए के हुन्छ र भनेर गए, उनीहरूले दुःख भोगे।
हो।
अब यसको लागि के भन्यो भने हाम्रो जनतालाई, सरकारलाई, सरकारको अनुमानलाई विश्वास गर्ने वातावरण क्रिएट भएको छैन। यसपालि विश्वास गरेन तपाईँहरूलाई केही जनताले, तिनीहरूले दुःख पाए, अब सरकारलाई पनि उनीहरूले विश्वास गर्नेछन् भन्ने मलाई लागेको छ।
हजुर। अब डाक्टर साहब, जस्तो जेनजी दुई युवाहरूको पनि चर्चा छ, सुदन गुरुङ र मिराज ढुङ्गानाको। उहाँहरू चाहिँ विपद प्राधिकरणको बैठकमा अब सुदन गुरुङ गएर हेलिकप्टर एम्बुलेन्स तयारी अवस्थामा राख्न निर्देशन दिएको कुराहरू पनि छ। सुदन गुरुङ र मिराज ढुङ्गाना एक ठाउँमा आएर हामी अब एकै ठाउँमा छौँ है भन्ने सन्देश पनि उहाँहरूले दिनुभएको छ। अब जेनजी आन्दोलन नेतृत्व बिनाको रह्यो भन्ने छ, यसमा कतिपय मान्छेहरू जेनजीको नाममा घुसपैठ भए भन्ने पनि छ। यी दुई पात्रहरूलाई कसरी हेर्नु भएको छ डाक्टर साहब यहाँले?
होइन, उनीहरू सरकारमा नजाने, अहिले पछि चुनाव सुनाव उठ्लान् भन्ने कुरा हो। सरकारमा अहिले हामी जाँदैनौँ भनेर उनीहरूले बारम्बार भनिरहेछन् होइन। तर उनीहरूले वाचडगको सरकार आफै गएर गर्न नसक्ने फेरि बेइज्जत हुन्छ नि त। उनीहरू चाहिँ वाचडग जस्तो पत्रकारितालाई वाचडग भन्छ नि त्यसले। उनीहरू पत्रकारले कार्यपालिका व्यवस्थापिका न्यायपालिकाले गरेको कमजोरीहरू हेर्ने भने जस्तो उनीहरूले पनि त्यही कार्यपालिका व्यवस्थापिका न्यायपालिका कमजोरीमा हेर्ने गरी उनीहरू उपस्थित भएको छन् भनेदेखि उनीहरू वाचडगको रूपमा छन्। त्यसले गर्दा के देखिन्छ भनेदेखि उनीहरूको यो रोल ठिक छ। किनभने अब त्यत्रो जनताले साथ दियो दोस्रो दिन, पहिलो दिन मकै भुट्यो जस्तो भुट्यो गोली हानेर केपी ओलीको सरकारले, दोस्रो दिन त्यसको बदलामा जनताले जेनजीलाई साथ दिएर उनीहरूले पनि सरकारलाई हतपत राजीनामा दिएर कुलेलाम ठोक्न बाध्य बनाइदियो। यो घटनाले हेर्दा त उनीहरूलाई विश्वास गरेको हो नि त जनताले त। त्यसैले जेनजी ग्रुपले जनताको विश्वास तोड्नु त भएन नि त। अब भयो सक्यो, फल्ना प्रधानमन्त्री भइहाल्यो अनि हाम्रो काम पनि सक्यो भनेर बस्ने होइन।
तर फेरि आन्दोलन हुने भन्ने कुरा सुनिराखेको छ त डाक्टर साहब, जेनजी युवाहरूले ठुलो आन्दोलन गर्ने यो।
आन्दोलन त हुन्छ, अनि जेनजीले त माग त राखेको, जेनजीको माग पुरा भइरहेको छैन नि त। जेनजीको माग पुरा नभएकोले भ्रष्टाचार विरोधी मान्छेहरू सलबलाइरहेछन्। त्यो हेर्नुहोस् त के भन्छ के अरे गृहमन्त्रीले भनेको सुन्नुभयो नि त। अनि अब तिमीहरूलाई मिठाई लिएर जाऊ भन्नु भएन नि, जुलुसमा आउने मान्छेहरूलाई मिठाई लिएर जाऊ भने पुलिसलाई भन्नु त मिल्छ र भनेर भन्छ नि उसले। कति व्यङ्ग्य, अझै पनि कति व्यङ्ग्य गर्दैछ हेर्नु न, अझै पनि कति व्यङ्ग्य गर्दैछ, कति मान्छेलाई चिडिएको होला मान्छे भन्छ। यो सबै हेर्दा के देखिन्छ भने दिन आयो गड रिभोल्युसन भयो, तर अब
फेरि अर्को पनि गड रेभोल्युसन हुने सम्भावना के छ डाक्टर साहब?
त्यही त फेरि गड रिभोल्युसन भयो भने चाहिँ त्यो के हुन्छ भनेदेखि हामी नेपालीहरूको राष्ट्रियता नै गुम्ने सम्भावना हुन्छ। त्यसैले नेपाली सेनालाई मेरो के अनुरोध छ भनेदेखि तपाईँहरूसँग सूचना बढी हुन्छ, त्यो जुन ग्रुपले दोस्रो आन्दोलन गर्न खोज्दैछ उनीहरूले उठाएको मागहरूलाई कसरी यो संविधान सभा के अरे यो चुनाव फागुन 21 चुनाव पछाडि पनि कसरी समाधान गर्न सकिन्छ स्टेप बाई स्टेप, त्यसको एउटा खाका बनाएर उनीहरूलाई सम्झाउने काम बुझाउने काम गर्न आवश्यक छ। किनभनेदेखि निर्वाचन भनेको व्हाइट डेमोक्रेसी हो भन्ने मेरो तर्क छ। कम्तीमा यो निर्वाचनले धेरै पुराना मान्छेहरूलाई बढाएर छन्। पुरै यस्तो कानुन ल्याउनुहोस् जसो 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, 3 पटकभन्दा बढी सांसद हुन नपाउने भन्ने दुईवटा मात्रै नियम पास गऱ्यो भने अहिलेका त्यहाँको 50-60 जना पुराना मान्छेहरूको रिटायर्ड लाइफ हुन्छ। त्यति भए ठुलो उपलब्धि हो नि त।
हजुर।
केही गर्नै पर्दैन, कार्यकारी प्रधानमन्त्रीको निर्वाचन पछि हुन्छ, तर दुईवटा काम चाहिँ गर, अध्यादेश ल्याऊ। अध्यादेशमा के हो भने 2 पटकभन्दा बढी प्रधानमन्त्री भएका मान्छेलाई प्रधानमन्त्री हुन नपाउने, 3 पटकभन्दा बढी सांसद भइसकेका मान्छेले सांसद उठ्न नपाउने। हारुन्जेल त पाउँछ 10 पटक भए पनि, तर जितेको 3 पटक जितिसकेका सांसदहरूले चाहिँ अब चौथो पटक सांसद उठ्न नपाउने भन्ने नियम बनाइदियो भनेदेखि सर्ट गगन थापादेखि लिएर केपी के अरे शेरबहादुर देउवादेखि लिएर केपी ओलीदेखि लिएर यो प्रचण्डदेखि लिएर अरू त्यसका दोस्रा पक्षका नेताहरू कतिजना छन्, सबैले सबैको रिटायर्ड लाइफ हुन्छ।
तर अर्ली महाधिवेशन गर्ने भन्ने कुरा हरेक पार्टीभित्र नेतृत्व परिवर्तनका कुराहरू, चर्चाहरू, बहसहरू भइरहेका छन् डाक्टर साहब, काङ्ग्रेस, एमाले, माओवादीभित्र।
तिनीहरूलाई मेरो कुरा के छ भने पार्टी बिना त यहाँ देश चलिरहेछ, तिमीहरू किन चाहियो? तिमीहरूलाई अहिले पत्याएका छ, त्यो कुरा म सुन्दै सुनेको छु। मैले के भन्नु थाहा छ, तपाईँ त्यो कुरा क्वेसन गर्नुभयो नि, म त्यसको एन्सर दिन मन लागेन। किनभनेदेखि पार्टी बिना यहाँ त्योभन्दा राम्रो चलाइरहेको छ, तिमीहरू पार्टी भने उनीहरूलाई चाहिँ अझै पार्टी चाहियो क्या, किनभने दिन रात त्यसैमा छ नि, त्यहाँ कमिसन छ, त्यहाँ पैसा छ, किनभने त्यहाँ विदेशी संस्थाहरूले चुनाव खर्च दिन्छन् पार्टी अध्यक्षलाई, अनि त्यो पैसाबाट रमाइलो गर्न पाइन्छ, खर्च गर्न पाइन्छ, नेता हुन पाइन्छ, अर्काको पैसा लिएर लुटेर, अर्को पैसा भिख मागेर। अनि त्यो प्रवृत्तिको मान्छेलाई अब यहाँ दुःख छ, पार्टी नै नचाहिने गरी यहाँ आन्दोलन भएको छ हेर्नुहोस्। अब तर केही नेताहरूलाई के छ, आवधिक निर्वाचन पनि जान्न के अरे अधिवेशन होइन, तत्काल विशेष अधिवेशन चाहियो तिमीहरूलाई। विशेष अधिवेशन चाहिँदैन, बरु तिमीहरू आफ्नो पदबाट राजीनामा देऊ न, आफ्नो पदबाट बरु राजीनामा देऊ, अनि विशेष आफू त्यही पदमा बसेर विशेष माग्छौ, गलत कुरा हो यो।
अब सरकारको चाहिँ गल्ती कहाँनिर छ डाक्टर साहब? सरकारले यो सरकार बनिसकेपछि तत्कालीन समयका प्रधानमन्त्री, गृहमन्त्रीलाई ठाडो कारबाही गर्नुपर्नेमा आयोगको बाटो रोजिएको छ। गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग बनिएको छ, विज्ञान शर्मा हुनुहुन्छ।
होइन, सुन्नु न, एउटा कुरा छ नि, नेपालमा सुन्नुहोस्, नेपालमा सुन्नु, नेपालमा कानुन छैन, राष्ट्रपति यो सरकारको पक्षमा छैन, राष्ट्रपति त्यो 7 दलले 12 दलले बनाएको हो नि त।
काम के भइरहेको छ डाक्टर साहब यो सरकारको काम?
अनि त्यो राष्ट्रपति के गर्छ भने त्यो दलको पक्षमा लाग्छ। अध्यादेश पास गर्नु त मन्त्री परिषद निर्णय गरिसकेपछि राष्ट्रपति स्वीकृत गर्नु पऱ्यो नि त। राष्ट्रपति रोकेर राखिदियो भने त फेरि बेइज्जत भएन। राष्ट्रपति र अहिलेको सरकारको बिचमा कन्फ्लिक्ट छ भने किन देखाउने? त्यो देखाएर फेरि अर्को अर्को चलखेल सुरु हुन्छ। तर त्यो प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही गर्न भनेर गर्ने किसिमको अध्यादेश ल्यायो भने त्यही राष्ट्रपतिभन्दा बरु मेरो यो हात काट्देऊ तर म साइन गर्दिनँ भन्ने बेर लाउँदैन, अनि साइन नभए पास हुँदैन। त्यसैले उनीहरूले के गर्दैछ भनेदेखि तर आयोग मार्फतबाट सिफारिस भएपछि गर्नुपर्ने नियम त छ पहिलेदेखि नै, अनि आयोगलाई अलिक बलियो बनाएर त्यस मार्फत सिफारिस गर्न लगाएर अनि कारवाहीको प्रक्रिया अगाडि बढायो भने राष्ट्रपति पनि यसो पर्छ क्या, पर्छ बल्ल पर्छ, ए कहाँबाट ल्याएर मलाई फसायो भन्ने हुन्छ। नत्र अहिले राष्ट्रपति चम्किन थाल्छ, कानुनमा नभएको कुरा म मान्दिनँ अथवा संविधानमा नभएको कुरा म मान्दिनँ, म अध्यादेश पास गर्दिनँ भनेर चम्किदियो भने अनि फेरि ट्र्यापमा पर्छ यो सरकार। त्यसले गर्दाखेरि साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने स्टाइलले सरकार बिस्तारै कछुवा गतिमा हिँडिरहेछ।
हजुर।
केमा? कारवाहीको मामलामा चाहिँ कछुवा गतिमा छ, तर विकासको मामलामा, व्यवहार कम गराउने मामलामा, 21 गते नै निर्वाचन गराउने मामलामा चाहिँ हरिणको गतिमा कुदिरहेको छ, यो विचार गर्नुहोस्।
हजुर।
त्यसैले हामीले
भनेपछि 21 फागुन 21 मा चुनाव हुन्छ डाक्टर साहब त्यसो भए?
अब त्यो झिना मसिना भइसकेका एकादेशको कथा भइसकेको केपी ओली त्यो तपाईँले उसलाई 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 अब त्यो मरेको बाघको जुङ्गा उखालेर के गर्नु बेकार हो? हामीले चुनाव गरौँ, जनताको मतबाट तिनीहरूलाई बुटबाट होइन कि ब्यालेटबाट, बुलेटबाट होइन कि ब्यालेटबाट तिनीहरूलाई हराएर देखाइदियो भने के विश्वले प्रजातन्त्र आहा नेपालमा सिकाइदिएछ भगवान्, त्यो हुन्छ। अब कति छ र फागुन 21 आउन आँट्यो त, अब यत्रो वर्ष सहेर बस्यौँ
तर होला कि नहोला भन्ने कुरा संशयमै देखिया छ नि डाक्टर साहब।
होइन। तपाईँले यो पनि केपी ओलीले भाग्ला भनेर सोचेको थियो त, उसले आफैले त कल्पना गरेको थियो नि त, भयो। केपी ओलीको जमानत जब्त हुन सक्दैन उठ्यो भने चुनाव। म त भन्छु केपी ओलीलाई चुनावै उठ्न दिँदैनन् त्यो अध्यादेश ल्याएर।
हजुर।
त्यसो गर्दाखेरि तपाईँले आत्तिनु भएन।
तर नेताहरूको सम्पत्ति छानबिन, उनीहरूलाई कारबाहीको दायरामा ल्याउने कुरा, 23-24 गते भएको घटनाको विषयमा।
यसो हो सुन्नु, त्यसमा पनि त्यो छानबिन गर्ने समितिहरूमा मान्छेहरू जुन छन् ती पुरानो मान्छेले भर्ना गरेका छन्, उनीहरूले मेरो त्यसलाई म सक्दिनँ भन्लान् होइन। अनि त्यसो भए बिस्तारै उनीहरूलाई पनि अब तुरुन्तै हटाएर अर्को मान्छे को ल्याउने भने यहाँ त नेपालमा फुकी फुकी मान्छे ल्याउनुपर्छ। त्यसैले यो सरकार यो तल अरू कुराहरूमा अल्मलिन थाल्यो भने फेरि निर्वाचन गराउन असफल होला, आन्दोलन विद्रोहमा उत्रेलान् पार्टीहरू, निर्वाचनमा भाग नलिँदैलान्। अनि उनीहरूलाई निर्वाचनमा भाग लिन लगाएर अनि गोर्खेलाई लगाउनु पर्ने छ क्या।
हजुर।
निर्वाचनमा भाग लिने वातावरण तयार भएन भने केपी ओलीले निर्वाचनमा भाग लिन पाउँदैन भन्ने खालको कुरा आयो भने केपी ओलीले आफ्नो पार्टीलाई चुनावमै भाग लिन दिँदैन।
हजुर। डाक्टर साहब, अब बालेन शाह र हर्क साम्पाङले पार्टी खोल्ने कुरा छ। हर्क साम्पाङले त राष्ट्रिय श्रम संस्कृति पार्टी नामक पार्टी दर्ताका लागि निवेदनै दिइसकेको अवस्था छ। बालेन शाहले पनि पार्टी खोल्ने कुरा छ। हर्क साम्पाङको पार्टीलाई कुन रूपमा हेर्नु भएको छ डाक्टर साहब?
होइन, हर्क साम्पाङले पार्टी खोल्लान् तर बालेनले खोल्दैन, हुत्तिनै छैन। पार्टीको अध्यक्ष हुने मान्छे त्यो फेसबुक आन्दोलन गरेर हुन्छ, फिल्डमा जानुपर्छ, जनतासँग गएर हात मिलाउनु पर्छ। उसले जनतासँग हात मिलाउनु पर्दाखेरि हातमा फोहोर लाग्छ जस्तो गर्छन् अरे बालेनले। अनि त्यो राजनीति ऊ चाहिँ यसो कम्प्युटर कम्प्युटरलाई भन्ने रोबोटलाई सभापति बनाउने हो भने ठिक छ, किन अब कम्प्युटरले चल्छ जमाना होइन। रोबोट र बालेनमा केही फरक छैन। नयाँ कुरा तपाईँलाई म भन्ने, रोबोटलाई थपना रूपमा सभापतिमा राख्ने हो भने बालेनलाई सभापति बनाएर पार्टी खोल्नुहोस्, होइन भनेदेखि नेपाली कल्चर अनुसार यो चार जात होइन, चार वर्ण 36 जातको फुलबारी भन्छौँ नि, यो सबैसँग घुलमिल गरेर हिँड्ने होइन, भुइँ मान्छेहरूसँग पनि सङ्गत गर्ने, अनि यो पार्टी सङ्गठन हुन्छ त। I am the state भनेर सोच्ने मान्छेहरूसँग कहाँ हुन्छ त्यो? फेसबुकमा लेखे मात्रै हुन्छ, हामी त हेरिरहेको छौँ त।
हजुर
बरु त्यो उसले पार्टी खोल्यो भने बरु चल्ला महावीर पुनले, तर उसले खोल्दैन बिचरा होइन।
हजुर।
तर पार्टी खोलेर पार्टी चलाउने खुबी चाहिँ बालेनसँग छैन।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद छ।
हस्, धन्यवाद।